नमस्कार, मेरो नाम पूजन भट्ट, मेरो घर भरतपुर 16 विजयनगर चितवनमा पर्छ। आजभन्दा करिब 6 वर्ष अगाडिको कुरा हो। त्यतिखेर म कक्षा 9मा पढ्थेँ र त्यति बेला 15 दिन जति स्कुल बिदा थियो। त्यति बेला घरमा बसिरहन पनि झ्याउ लाग्यो र काठमाडौँ घुम्न जाने भनेर हामी साथीहरूसँग कुरा भयो र हामी काठमाडौँ घुम्न गयौँ र फर्किने क्रममा चाहिँ फिस्लिङ भन्ने ठाउँमा बस दुर्घटना भयो र बस दुर्घटना भएपछि लगभग 2 घन्टासम्म च्याप्यो। त्यो बेला मेरो अवस्था कस्तो भयो होला हजुरसम्म म भन्न पनि सक्दिनँ। जब मेरो होस आउँछ त्यति बेला मैले आफूलाई हस्पिटलको बेडमा पाएको हुन्छु। त्यही पनि दसैँको फुलपातीको दिनमा त्यो हुँदाखेरि घरमा कतिको रुवाबासी चल्यो होला, हजुर आफै अन्दाज गर्नुहोस् त, यो चाहिँ विचार गर्नुहोस् त। मान्छेहरूलाई एउटा सानो हातमा काट्दा कति दुख्छ भने खुट्टै काट्नु पर्दाखेरि कतिको पीडा भयो होला मलाई। त्यसरी नै लगभग 9 महिना मेरो हस्पिटलमा बसाइ भयो र मलाई डिस्चार्ज पछि मलाई घर ल्याइयो र घर ल्याएपछि कोठामा मात्रै बसिरहन्थेँ म, कहीँ पनि जान्थिनँ। पछिल्लो समयमा युट्युबमा वान लेग डान्सर रोमा नेपालको डान्स हेरेँ र उहाँ एउटा नारी भएर त उहाँले डान्स गरेर आफ्नो छुट्टै छवि बसाउनु भयो भने के मैले गर्न सक्दिनँ। मैले बिस्तारै बिस्तारै डान्स र एक्टिङलाई बढी फोकस गरेँ र मेरो घरमा चाहिँ आमा, बुवा, भाइ, बहिनी, दिदी, म छौँ र हामी साधारण किसिमको खेती किसानी गरेर नै हाम्रो जीवन चलिरहेको छ। र पछिल्लो समयमा नेपाल हिरो गट ट्यालेन्ट आयो र त्यो आएपछि सबै साथीहरूले मलाई हौसला गरे। बहिनीले पनि मलाई जानुहोस्, हजुरभित्र कला छ भनेर बहिनीले मलाई प्रोत्साहन गरेर म गएँ। मेरो बहिनीको नाम हो निकिता भट्ट। उहाँलाई म विशेष, मेरो बहिनी हो तर पनि म धेरै सम्झिन चाहन्छु उसलाई पनि। उसले गर्दाखेरि नै म आज यो स्थानसम्ममा आउनलाई सफल भएको छु। यदि हजुरहरूलाई मेरो प्रस्तुति मनपर्छ भने मलाई भोटिङ गर्न सक्नुहुन्छ। मेरो भोटिङ कोड हजुरहरूले टिभी स्क्रिनमा देख्नुहुन्छ र मलाई भोट गरेर मलाई नेपाल हिरो अफ ट्यालेन्टको विनर बनाउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
साह्रै राम्रो, बहुत राम्रो। डुबेर गर्नुभएको छ। तपाईँ कति वर्षको हुनुभयो? 24 वर्ष। जीवन त धेरै लामो छ। तपाईँको यो स्थिति हेर्दाखेरिमा हामीलाई पनि साह्रै दुःख लाग्छ। तर यो ठाउँमा आएर तपाईँले आफ्नो प्रतिभा देखाउनु एकदम ठुलो कुरो हो। र अझै मेहनत गर्नुहोस् र एकदमै टची छ तपाईँको एक्टिङदेखि लिएर सबै कुरो। तर अहिले 24को हुनुहुन्छ, बिस्तारै अझै माझिँदै जान्छ, अझै माझिनुपर्छ, होइन? मेरो तर्फबाट नेक्स्ट राउन्डको लागि welcome गर्न चाहन्छु।
धेरै राम्रो गर्नुभयो र यो गीतको बोल छ अपाङ्गपन। अपाङ्ग यदि मानिसले, अपाङ्ग सबैजना हुन्छ, यदि उसले हृदयलाई कमजोर बनाएको छ भने, है, हामी सबैजना अपाङ्ग छौँ यदि आफूलाई कमजोर सोचेको छौँ भने। यो तपाईँको अपाङ्गता होइन, तपाईँको कमजोरी होइन, तपाईँको ताकत हो। यसलाई कमजोरीमा नराख्नुहोस्, यसलाई ताकतमा तपाईँ परिणत गर्नुहोस्। है, यो जति हजुरले स्याड मोमेन्टहरू गर्नुभयो, नेक्स्ट राउन्डमा चाहिँ यसलाई ताकतको हिसाबले तपाईँ युज गरेको हेर्न चाहन्छु। है, सो welcome Nepal Hero of Talent.
र तपाईँलाई यहाँ हाम्रो जजेसको लिस्टमा बोलाउन चाहन्छु र तपाईँलाई यो सर्टिफिकेट दिन चाहन्छु। थर्ड राउन्ड तपाईँले कम्प्लिट गर्नुभएको छ र यसपछिको भोटिङ राउन्ड छ। तपाईँ भोटिङ राउन्ड सेलेक्ट हुनुभएको छ र तपाईँले यो हामीसित लिएर गएर तपाईँले एकचोटि जति पनि संसारभरि सङ्गीत प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई आह्वान गर्नुहोस् आफ्नो भोटिङ कोड बोलेर, है त, आउनुहोस्।
नमस्कार, मेरो नाम पूजन भट्ट, मेरो घर चितवन। यदि हजुरहरूलाई मेरो प्रस्तुति मन परेको छ भने मलाई भोट गर्न सक्नुहुन्छ। भोटिङ कोड रहेको छ 21। अनि हजुरहरूले नेपाल हिरो अफ ट्यालेन्टको एप डाउनलोड गरेर पनि मलाई भोट गर्न सक्नुहुनेछ।